प्रस्ताव त मैले भन्दा नि उसैले गरेको पहिला होइन।
ए, तपाईँले गर्नुभएको हो? के भन्नुभयो उहाँले?
मैले जस्ट नर्मली भनिरहेको थिएँ कि तिमी राम्रो मान्छे छौ, मलाई तिमी राम्रो लाग्यो भनेर। म्युचुअल फ्रेन्ड्स भएपछि अनि मैले आफ्नो साथीसँग सोधेँ, ओ यो तेरो साथी हो भनेर। अनि साथीले पनि भन्यो कि अँ मेरो साथी हो, राम्रो केटा हो, त्यस्तो केही नराम्रो छैन भनेर बोले नि हुन्छ, केही नेगेटिभ सोच्दैन त्यसले पनि। अँ ओके ठिकै छ। अनि फेरि त्यहाँबाट हाम्रो कुरा स्टार्ट भएको। मान्छे सबै मान्छे नि त हो नि, सबैसँग दुईवटा हात दुईवटा आँखा सबै कुरा सेम त छ कि त्यसले नि भात खान्छ हामीले नि भात खान्छौँ, त्यसमा के फरक छ नि त।
हजुर।
उहाँ रिसायो भने हाँसिराख्नुहुन्छ कि झन् मलाई इरिटेट हुन्छ। नेपाली धेरै राम्रो रहेछ, अहिलेसम्म यति धेरै सपोर्ट गर्नुभयो, यति पोजिटिभ रेस्पोन्स दिनुभयो, अनि जस्ट धेरै कुरा मैले बुझेँ।
Subscribe to the channel and turn on the notification bell so you never miss an update.
तपाईँहरूलाई स्मार्ट टिममा स्वागत छ।
हस्, धन्यवाद।
हजुरको नाम?
मेरो नाम आमना शफिक।
तपाईँलाई पनि स्वागत छ।
हजुर, धेरै धेरै धन्यवाद।
तपाईँको नाम पनि बताइदिनु।
सुदिन आचार्य।
अब पछिल्लो समय चाहिँ अब सामाजिक सञ्जालतिर एकदमै भाइरल भइरहनु भएको छ होइन, तपाईँहरूको भेट चाहिँ कसरी भएको थियो? तपाईँबाटै सुरु गरौँ।
अब हाम्रो भेट चाहिँ एउटा म्युचुअल फ्रेन्डको आधारबाट भेट हजुर भएको थियो।
भनेको फेसबुकबाट भेट हुनुभयो।
हजुर।
कति वर्ष अगाडिको कुरा हो?
त्यो होला एक वर्षभन्दा अलि धेरै नै होला।
एक वर्ष भयो। नेपाल आउनुभएको छ उहाँ?
नेपाल आए उहाँ आएको त 2.5 वर्षभन्दा अलिकति धेरै भयो होला।
तपाईँबाट सुरु गरौँ। एउटा नेपाली केटाले फेसबुकमा भेट्नुभयो, उहाँले के भन्नुभएको थियो फेसबुकमा तपाईँले पहिलोपल्ट पहिलो कुराकानी हुन्छ नि?
त्यो त नर्मल कुरा भएको थियो, अब जस्ट हेलो हाई के गर्दैछौ जस्तो नर्मल कुरा। अनि त्यहाँबाट चाहिँ म्युचुअल फ्रेन्ड्स भएपछि अनि मैले आफ्नो साथीसँग सोधेँ, ओ यो तेरो साथी हो भनेर। अनि साथीले पनि भन्यो कि अँ मेरो साथी हो, राम्रो केटा हो, त्यस्तो केही नराम्रो छैन भनेर बोले नि हुन्छ, केही नेगेटिभ सोच्दैन त्यसले पनि। अँ ओके ठिकै छ। अनि फेरि त्यहाँबाट हाम्रो कुरा स्टार्ट भएको।
तपाईँको साथी चाहिँ नेपाली हुनुहुन्थ्यो?
हजुर, नेपाली नै साथी।
तपाईँ नेपाली बस्नुहुन्थ्यो कि पाकिस्तान कता?
होइन, म यहाँ आएको चाहिँ 2.5 वर्ष भयो मलाई यहाँ आएको।
2 वर्ष।
हजुर, 2.5 वर्ष भयो। अनि फेरि मैले कलेज जोइन गरेँ। कलेज जोइन गरेपछि फेरि कलेजको साथी।
तपाईँ स्टडीको लागि यता आउनुभयो?
स्टडीको लागि चाहिँ खास मलाई आएको होइन, जस्ट घुम्नको लागि आएको थिएँ। अनि त्यो पछि चाहिँ फेरि मैले आफ्नो भिजा चाहिँ स्टडी भिजामा कन्भर्ट गरेको।
तपाईँलाई उहाँ चाहिँ कसरी मन पर्यो, के कुरा मन पर्यो उहाँको? बोल्नुभयो होला सुरुमा होइन? हुन्छ नि त, एउटा कुरा केही कुराले तपाईँलाई आकर्षित बनाएर, त्यो के हो?
सबै कुरा अब ऊ चाहिँ अब त्यस्तो के भन्छ, अब केही कुरा नि झुट बोल्दैन। नभए मान्छे मलाई फेरि झुट बोल्ने मान्छेहरू अति नै रिस उठ्छ कि मलाई फेरि कसैले अलिकति झुट बोल्यो भने पनि त्यो मान्छेदेखि मलाई एकदम एलर्जी भएर आउँछ।
हजुर
अनि उसले चाहिँ मलाई कहिले पनि झुट बोलेन। अनि त्यसपछि अब हुन्छ नि, अब कोही मान्छेहरू हुन्छ मलाई यो दे मलाई त्यो दे धेरै डिमान्ड गर्नेहरू हुन्छ, ऊ त्यस्तो डिमान्ड पनि केही गर्दैन।
हजुर।
अनि त्यो कारणले नै मलाई बढी आकर्षित।
अनि कहिले भन्नुभयो उहाँलाई म तपाईँलाई मन पराउँछु भनेर चाहिँ? कति कुराकानी गर्नुभयो, कति वर्ष महिना,
त्यही अब मानौँ 7 महिना जति पछि चाहिँ हाम्रो त्यस्तो कुरा हुन थाल्यो होला।
के भन्नुभएको थियो भन्नु मिल्छ सुरुमा उहाँलाई?
सुरुमा त अब हामी त अब धेरै कुरा गर्थ्यौँ होइन, मलाई एज ए फ्रेन्ड नै घन्टौँ कुरा गरिरहेको हुन्थ्यो।
हजुर।
अब त्यो सुरुमा के कुरा भयो त्यो त मलाई यादै भएन अब, किनकि धेरै कुराहरू गइसक्यो नि त अब यहाँसम्म।
अनि तपाईँले जुन प्रस्ताव राख्नुभयो होइन, पहिलोपल्ट नै उहाँले स्वीकार गर्नुभयो? स्वीकार गर्नुभयो?
नै भन्नाले अब प्रस्ताव त मैले भन्दा नि उसैले गरेको पहिला होइन।
ए, तपाईँले गर्नुभएको हो? के भन्नुभयो उहाँले?
मैले जस्ट नर्मली भनिरहेको थिएँ कि तिमी राम्रो मान्छे छौ, मलाई तिमी राम्रो लाग्यो भनेर। अनि जस्तो हुन्छ नि त्यो लभको वेमा भन्थेन, जस्ट नर्मल वेमा भन्थेँ, तिमी मलाई मैले तिमीलाई मन पराउँछु, तिमी राम्रो छौ भनेर।
हजुर।
अनि त्यहाँबाट चाहिँ फेरि राम्रो रेस्पोन्स आउँदै राख्यो। उहाँले टाइम धेरै धेरै दिनुभयो। अनि उहाँले चाहिँ नि ल ठिकै छ, अब मेबी म आउँछु नेपाल, अनि के डिसिजन लिउँला भेटेर फेरि भन्नुभयो।
ए, तपाईँ पाकिस्तानबाट चाहिँ परिवारले चाहिँ के भन्नुभयो त?
परिवारले चाहिँ त्यस्तो खासै अहिलेसम्म त केही भन्नुभएको छैन। जस्ट अब लिगली प्रोसेस हेर्ने हो भनेपछि चाहिँ अब सबै पाकिस्तान, अब यो बिहा हुनको लागि पनि कोर्ट म्यारेजको बिहा हुनलाई पनि पाकिस्तानबाट सबै पेपर्सहरू आउनुपर्छ, अब बुवा आमाको साइनहरू सबै हुनपर्छ कि हाम्रो छोरी यो केटासँग बिहा गर्दैछ, हाम्रो यसमा मन्जुरीनामा छ, त्यो एउटा मन्जुरीनामा हुन्छ, त्यो कोर्टबाट टेस्ट भएर चाहिँ यहाँ कोर्टमा देखाउन पर्छ।
हजुर।
त्यो जस्ट मैले आफ्नो ड्याडलाई भनेँ कि ड्याड मलाई यसरी यसरी कुरा छ, अब के गर्ने होला, पेपर्सहरू चाहिन्छ भन्नुभएको छ यहाँ त। अनि बाबाले चाहिँ अलिकति टाइम लिनुभयो पहिला, अनि फेरि त्यो पछि चाहिँ बाबाले भन्नुभयो ल ठिकै छ, तेरो लाइफ हो, अब तैँले बुझेरै गऱ्यो होला, अब यहाँबाट त्यहाँ गइस् एक्लै गइस् अनि त्यस्तो भन्नुभयो। अनि फेरि त्यो पछि चाहिँ फेरि बाबाले चाहिँ अर्को डे नेक्स्ट डे चाहिँ मलाई रिस्पोन्स गर्नु कि ल ठिकै छ म तँलाई पठाइदिन्छु पेपर्सहरू। अनि फेरि विदिन 2 विक्स बाबाले पठाइदिनु भएको थियो पेपर्सहरू सबै।
जस तपाईँसँग खुसी नै हुनुहुन्छ उहाँहरू?
खुसी नै हुनुहुन्छ।
तपाईँको चाहिँ घरमा के भन्नुभयो? तपाईँको घर कता यतै पोखरै हो?
हजुर।
के भन्नुहुन्छ घरमा?
घरमा त्यस्तो के भन्दा सबै कुरा ठिकै छ हाम्रो, सबैजना खुसी हुनुहुन्छ।
ठिकै छ, खुसी नै हुनुहुन्छ। अलिकति अब धर्मको कुरा आउँछ, तपाईँ हिन्दू मान्नुहुन्छ होइन, तपाईँ चाहिँ मुस्लिम।
हजुर हजुर।
म मुस्लिम मान्छे छ।
के यसको बारेमा अब हिन्दूले मुस्लिमलाई अलि नराम्रो सोच्ने, मुस्लिमले अब हिन्दूलाई अलि नराम्रो सोच्ने यस्तो हुन्छ भनेको हामी समाचार त पढ्छौँ नि त होइन, त्यस्तो हुन्छ कि हुँदैन?
अब
अब रियल लाइफमा हेऱ्यौँ भने त अभियसली हुन्छ है।
हजुर
सोसाइटी भनेको अब सोसाइटी पनि हामीले बनाएको, हामी पनि एउटा सोसाइटीको हिस्सा हो भनेर। अनि सोसाइटीमा चाहिँ यस्तो कुरा हुन्छ कि धर्मले चाहिँ नराम्रो राम्रो भन्ने कुरा, अनि त्यस्तो कुरा चाहिँ भइराखेको हुन्छ।
हजुर
बट मैले हेरेको स्किलमा चाहिँ लाइक मान्छे सबै मान्छे नि त हुन्, सबैसँग दुईवटा हात दुईवटा आँखा सबै कुरा सेम त छ कि त्यसले नि भात खान्छ हामीले नि भात खान्छौँ, त्यसमा के फरक छ नि त।
हजुर
अनि एउटा धर्मको पनि आफ्नै एउटा भ्याल्यु हुन्छ, आफ्नै छुट्टा, त्यसको पनि हामीले रिस्पेक्ट गर्न पर्छ।
हजुर।
अनि त्यही हो, जस्ट बुझ्ने मान्छेले बुझ्छन्, नबुझ्ने मान्छेले अब फोर्स गरेर बुझाउन सक्दैनौँ, त्यही हो।
तपाईँले हिन्दू केटासँग बिहे गर्छु त भन्नुभयो होला होइन परिवारसँग, उहाँले त्यस्तो केही नराम्रो त भन्नु भएन नि?
हजुर हजुर। नराम्रो चाहिँ त्यस्तो केही नै नराम्रो केही पनि भन्नु भएन।
अब भनेको अब
त्यो हुन्छ नि किन त्यस्तो हिन्दूहरू यस्तो हुन्छन् त्यस्तो हुन्छ, त्यस्तो केही मलाई त्यो वर्ड पनि सुन्न मिलेन कि मैले, किनकि मेरो आफ्नै ड्याडी चाहिँ धेरै ट्राभल गर्नुहुन्छ, अनि त्यही भएर चाहिँ ड्याडीले चाहिँ त्यस्तो केही नभनिकन जस्ट टाइम लिनुभयो। अनि ड्याडीले भन्नुभयो ल ठिकै छ म चाहिँ पेपर्सहरू पठाइदिन्छु भनेर अनि एक्सेप्ट गर्नु।
तपाईँ नेपालमा आउनु भएको छ, उहाँको परिवार चाहिँ कस्तो लाग्यो तपाईँलाई?
उहाँको परिवार चाहिँ एकदमै रमाइलो, एकदम पोजिटिभ है।
हजुर।
अनि केही पनि हुन्छ नि अब बुहारी आएपछि बुहारीले यो गर्नुपर्छ त्यो गर्नुपर्छ त्यस्तो केही पनि छैन कि काम गर्न मन लाग्यो भने काम गर, गर्न मन लागेन नगर, जे गर्न मन लाग्यो त्यो गर, पढ। जस्ट ड्याडी मम्मीले भन्नुहुन्छ पढ, आफ्नो फ्युचर हेर, यो होइन कि अब तिमी हामी बुहारी हो अनि तिमीलाई यही नै गर्न पर्छ, तिनीहरूलाई त्यस्तो फोर्स गरेको छैनन् कि जस्ट तिमीलाई के तिम्रो नि आफ्नो लाइफ छ, तिम्रो आफ्नो फ्युचर हेर, उहाँले त्यस्तो भन्नुहुन्छ।
तपाईँ पाकिस्तान जानुभएको छ?
गएको चाहिँ छैन, तर एकचोटि घुम्न जाने इच्छा चाहिँ छ।
घुम्न जाने इच्छा छ, कहिलेसम्म जानुहुन्छ होला?
हजुर। अब त्यो सायद 1 देखि 2 वर्षभित्रमा।
उहाँ पाकिस्तान जाँदा तपाईँ कुन कुन ठाउँ घुमाउनुहुन्छ होला? तपाईँलाई मन परेको पाकिस्तानको ठाउँ अब हामीलाई पनि थाहा हुन्न होइन?
हजुर, म लगभग अब त्यो डिपेन्ड गर्छ कति दिनको लागि जान्छौँ, अनि लगभग धेरै घुमाइदिन्छु म, मलाई धेरै थाहा हुन्छ।
तपाईँले कहाँ कहाँ घुमाउनु भयो उहाँलाई नेपालको?
अब अहिले त खासै हामी आफ्नो टाइम नै नमिलेको कारणले घुमाउन पाएको छैन, किनकि बिहान आफ्नो कलेज जान्छ, त्यहाँबाट फेरि काम हुन्छ उसको, अनि साँझमा चाहिँ हामी लोकल प्लेसमा यताउति नजिकै ट्राभल गरेर आएको हुन्छ।
भनेको पोखराभन्दा बाहिर घुम्न पाउनु भएको छैन।
अब त्यो पाउनु पाएको छैन। त्योभन्दा पहिला चाहिँ अब एमबिसीहरूको यताउतिको काम कागजपत्र मिलाउनलाई यताउति काठमाडौँ यताउति गर्दा गर्दा नै टाइम सकिसकेको छ।
तपाईँ पोखराभन्दा बाहिर घुम्नु भएको छैन नेपालमा?
घुमेछु, म मुस्ताङ गएको छु, अनि ट्रेकिङको लागि पुन हिल गएको छु, अनि धम्पुस, पोतना, एबिसी क्याम्प, अनि काठमाडौँ लास्ट रिजोर्ट त्यहाँसम्म गएको छु।
कुन कुन ठाउँ जानुभएको छ? तपाईँलाई मन परेको नेपालको ठाउँ चाहिँ?
सबै यो माउन्टेन एरियाज चाहिँ मलाई धेरै राम्रो लाग्छ, ट्रेकिङ धेरै मलाई मनपर्छ, जस्ट पिसफुल ठाउँहरू त्यस्तो मनपर्छ।
अब अलिकति त्यो अब सुरुको कुरा प्रेममा झगडा पनि हुन्छ भन्छन् होइन, तपाईँहरू अलिक त्यस्तो धेरै लामो समय नबोलेको त्यस्तो छ कि हुन्छ? योभन्दा अगाडि कुरा गर्दाखेरि जुन फेसबुकमा कुरा गर्नुभयो होइन, त्यो बेला कुनै टाइम झगडा परेको याद छ?
त्यति हजुर। सायद त्यो 6-7 महिनामा बिचमा 2-3 चोटि झगडा भयो होला अलिअलि।
के कुरामा भयो? अलिकति लामो समय चाहिँ
त्यति लामो समय भन्ने झगडा चाहिँ भएन, झगडा त अब नर्मल्ली अब एकदम मिल्ने साथीहरू बेस्ट फ्रेन्डहरू बिचमा पनि भइरहेको छ होइन, तर त्यति ठुलो झगडा त्यति लामो समय भन्ने चाहिँ भएन।
हजुर। के उहाँ रिसाउँदा तपाईँ के भनेर फकाउनुहुन्छ त? कसरी फकाउनुहुन्छ? फकाउनुहुन्थ्यो?
अब म यत्तिकै हाँसिरहन्छु अनि आफै फेरि पछि त्यो टाइमसँगै मान्छे हिल हुन्छ नि त, अनि फेरि आफै बोल्छ।
हजुर हजुर। के भन्नुहुन्छ? उहाँले त हाँस्छु मात्रै भन्नुभयो पक्कै।
उहाँ रिसायो भने हाँसिराख्नुहुन्छ कि झन् मलाई इरिटेट हुन्छ। अनि फेरि पछि पछि नरिसाउन आयो भनेपछि फेरि म आफै मानिहाल्छु। अलिकति मलाई टाइम चाहिएको हुन्छ भन्छ, सुरु मलाई अलिकति टाइम देऊ, जस्ट त्यही हो, आधी घन्टा आफै गएर बोल्छु, त्यही हो।
अनि सुरुमा मिडियामा आउनुभयो होइन, यो चाहिँ कसरी आउनुभएको थियो? कसले तपाईँहरूलाई?
यो चाहिँ अब मलाई आफूले पनि थाहा थिएन, हामीले आफूले पनि थाहा थिएन कि हामी यति भाइरल हुन्छ भनेर।
त्यो मिडियाको बारेमा
उहाँ चाहिँ पोखराबाटै लिनुभएको थियो इन्टरभ्यू?
यो चाहिँ खास हामी कोर्ट म्यारेज गर्ने भनेर हामी उता बागलुङ गएका थियौँ।
हजुर हजुर।
अनि त्यो अदालतमा चाहिँ जस पहिलो पटक चाहिँ यो इन्टर रिलिजियस म्यारेज भएको रहेछ त्यो अदालतमा।
हजुर
अनि त्यसपछि अब न्यायाधीशलाई पनि अलिकति नौलो लागेको छ होइन। अनि त्यसपछि अब इन्टर रिलिजियस, त्यसपछि अनि बिहा गरिसकेपछि चाहिँ कि केटाले कि केटीले नर्मल्ली वर्ल्ड वाइड जुनसुकैको एउटा नागरिकलाई हेर्दा पनि एउटाले चाहिँ रिलिजन कन्भर्ट गरेकै पाइन्छ होइन।
हजुर
अनि हामीले चाहिँ अनि कन्भर्ट पनि नगर्ने भनेको छ, अनि फेरि इन्टर रिलिजियस नै छ। अनि त्यसपछि न्यायाधीशले नै उहाँले एउटा पत्रकार बोलाउनु भएको रहेछ होइन।
हजुर
अनि उहाँले चाहिँ जस्ट अनि एउटा फोटो खिचाउनु भनेर भन्नुभयो। अनि हामीलाई चाहिँ अब उसले चाहिँ किन खिच्नु पऱ्यो र फोटो भनेर भन्यो होइन। अनि त्यसपछि ल बिहा भएको फोटो त खिच्नु पऱ्यो नि एउटा भनेर भन्नु होइन। हामी निन्द्रैमा थियो त्यो बेला, त्यो एउटा जुन पत्रिकामा भएको फोटो थियो। अनि ल ठिकै छ हुन्छ नि एउटा फोटो खिच्नु भनेर दियो होइन।
हजुर
अनि त्यो बेला चाहिँ अब उहाँले म भोलि पत्रिकामा राखिदिन्छु कान्तिपुरमा भनेर भन्नुभयो होइन। अनि हामीले चाहिँ सोच्यो कि यत्तिकै हामीलाई जिस्काएको, भर्खरै बिहा भएको होइन, किनकि अब नर्मल्ली आएको हुन्छ, बिहा भइरहेको हुन्छ, गइरहेको हुन्छ, अब सबको त कहाँ पत्रिकामा लेखिरहेको हुन्छ त नि होइन, यसको बिहा भयो त्यसको बिहा भयो भनेर होइन।
हजुर हजुर
अनि भोलिपल्ट पनि मलाई साथीले भन्यो कि फोन गरेर, ओए तँ त एकदम भाइरल भइरहेछस् भनेर, त्यो प्रशिष सापकोटा भन्ने मेरो साथी छ यहीँ, उसले भन्यो। अनि त्यसपछि मलाई चाहिँ जिस्काए जस्तो लाग्यो कि।
हजुर।
अनि सुरुमा चाहिँ मलाई एउटा दिप्लव केसी भन्ने एउटा दाइले फोन गर्नुभयो, काठमाडौँको दिप केसी हो, दिप केसी।
दिप केसी होला।
अनि उहाँ मेरो स्कुलको एउटा साथी थियो दिप केसी भन्ने नै फेरि। अनि मैले चाहिँ उसले प्र्याङ्क कल गरेँ जस्तो लागिरहेको थियो त्यो बेला पनि।
हजुर।
त्यही नै हो अब।
त्यसरी तपाईँहरू मिडियामा आउनुभयो। तपाईँलाई कस्तो लागिरहेछ?
हजुर।
धेरैले मन पराउनु भएको छ तपाईँहरूको जोडीलाई होइन?
हजुर।
भन्नु।
अहिले चाहिँ राम्रै फिल भइरहेछ। जस्ट धेरै पोजिटिभ रिस्पोन्स पाएँ मैले। मैले लाइक सोचेको थिइनँ कि यति धेरै राम्रो रिस्पोन्स। मैले लाइक जब बिहा गर्न पहिला पनि मैले त्यही सोचिरहेको थिएँ कि इफ अब यो त कुरा थाहा थिएन कि यति भाइरल हुन्छ। जस्ट बिहा गरेपछि कसैले थाहा पायो भने या लाइक मान्छेहरूले थाहा पायो भने तिनीहरूको कस्तो रिस्पोन्स हुन्छ, तिनीहरू त भन्छन् होला यो के यस्तो त बिहा हुँदै हुँदैन, यसरी त्यो धेरै कुरा गर्छन् भनेर मैले धेरै लामो टाइम लिएँ। अनि त्यो पछि चाहिँ जब मैले गरेँ चाहिँ फेरि त्यो पछि चाहिँ लाइक यति धेरै राम्रो रिस्पोन्स हेर्दाखेरि चाहिँ मलाई एकदम राम्रो लाग्यो।
हुन्छ, अब हामी अन्तिम अन्तिममा पनि छौँ होइन।
हजुर।
तपाईँलाई नेपाली चाहिँ कस्तो लाग्यो? नेपाल त पक्कै मन पऱ्यो होइन, नेपालीले गर्ने व्यवहार कस्तो लाग्यो तपाईँलाई?
हजुर। हजुर।
नेपालीहरू कस्ता रहेछन्?
नेपाली धेरै राम्रो रहेछ। अहिलेसम्म यति धेरै सपोर्ट गर्नुभयो, यति पोजिटिभ रिस्पोन्स दिनुभयो। अनि जस्ट धेरै कुरा मैले बुझेँ, जुन कुरा मैले पाकिस्तानमा चाहिँ बुझेको थिइनँ, यहाँ आएर बुझेँ। एउटा मलाई थाहा थिएन कि हिन्दू रिलिजनमा मान्छेहरू कस्तो हुन्छन्, हाम्रो एउटा मुस्लिमहरूको कन्सेप्ट हुन्छ कि यस्तो हुन्छ त्यस्तो हुन्छ। अनि यहाँ आएपछि चाहिँ त्यो धेरै मेरो माइन्ड चाहिँ ओपन भयो, त्यही हो।
पाकिस्तान र नेपालमा के फरक छ, तपाईँले के पाउनुभयो?
पाकिस्तान त नेपालमा चाहिँ अब पाकिस्तान चाहिँ एउटा अब मुस्लिम कन्ट्री भइहाल्यो है।
हजुर
अनि अब नेपाल चाहिँ अब एउटा हिन्दू सोसाइटी भयो, हिन्दू कन्ट्री भयो। अनि एउटा त रिलिजनको फरक भइहाल्यो। एउटा अब जब रिलिजनको फरक भएपछि चाहिँ मुस्लिमहरू धेरै यति फ्रिडम्सहरू हुन्नन्। अनि यहाँ चाहिँ धेरै फ्रिडम, धेरै कुरा लाइक इभनमा केटीहरूले हेर्छु एकदम हार्डवर्क गरेको हुन्छन्, केही कुरा गर्न पनि लजाउन्नन्, लाइक जे कुरा राइट हुन्छ त्यसलाई नै सपोर्ट गरेको हुन्छ। अनि नेपालमा चाहिँ केटीहरूको धेरै राइट्सहरू छन्।
हजुर।
अनि त्यही कुरा मलाई राम्रो लाग्यो।
हुन्छ, अब जाँदा जाँदै तपाईँलाई धेरैले हेरिरहनु भएको छ होइन, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ तपाईँबाट चाहिँ?
धेरै धेरै धन्यवाद भन्न चाहन्छु, माया सपोर्ट गरिदिनु भएको छ। अनि त्यसपछि एउटा चाहिँ अब मेरो एउटा त्यो गीत छ युट्युबमा, त्यो गीत चाहिँ उहाँहरूले डाउनलोड गरेर आफ्नै च्यानलबाट खोलेर त्यसरी हालिदिने गर्नुभएको छ होइन। अब
तपाईँ सिङ्गर पनि हो,
सिङ्गर भन्नाले एउटा जस्ट हबी,
के के सुनाउनुहुन्छ थोरै?
अहिले नसुन, तर सुन्न चाहनुहुन्छ भने मेरो श्रोताले अब सुदिन आचार्य भनेर युट्युबमा सर्च गरेर सुन्न सक्नुहुन्छ, तिम्रो तन भनेर हानेर। त्यसरी चाहिँ अब त्यो गीतलाई चाहिँ मेरो डाउनलोड गरेर फेरि आफ्नो च्यानलबाट चाहिँ नहालिदिनु होला भन्न म चाहन्छु। बरु त्यसलाई अलि सपोर्ट गर्न चाहन्छु, सेयर गरिदिनु होला। तर त्यस्तो गर्दा चाहिँ भोलि अब युट्युबको एउटा सेन्सर बोर्डले मेरो गीतले चाहिँ मलाई नै रिमुभ, मेरो गीत म आफैलाई फाल्न लगायो भने त होइन, त्यो मलाई अप्ठ्यारो पर्छ नि त। त्यो त्यही नै हो, अब अरू चाहिँ केही छैन।
हुन्छ, तपाईँ के भन्नुहुन्छ अन्तिममा?
अन्तिममा चाहिँ अब म सबैलाई यही भन्न चाहन्छु कि बी पोजिटिभ। सबभन्दा ठुलो कुरा चाहिँ हाम्रो जीवनमा के हो कि ह्याप्पी रहन सिक्ने, कसरी आफूलाई ह्याप्पी गर्ने अनि अर्काको ह्याप्पिनेसमा पनि अर्काले सपोर्ट गर्ने अनि एकदम पोजिटिभली सोच्ने कि थाहा हुन्न कि अर्काको माइन्डमा के चलिरहेछ, कि त्यसलाई कि अर्कै टेन्सन हुन्छ, देखाएको अर्कै हुन्छ। जस्ट एकअर्काले सपोर्ट गर्नुपर्छ। अनि जस्ट हामीलाई मात्रै पनि होइन सपोर्ट गर्ने, अब किनकि हामी चाहिँ एकदम भाइरल भइरहेको छ। अब धेरै मान्छेहरू छन्, उनीहरू अगाडि आएनन्, बट त्यही कुरा सोचेर बसिरहेका छन् गरौँ कि नगरौँ भनेर। तिनीहरूलाई पनि सपोर्ट गर्ने, तिनीहरूलाई राइट लाग्छ, तिनीहरू भित्रैदेखि पोजिटिभ ह्याप्पी हुनुहुन्छ भने स्टेप लिँदा केही नि फरक पर्दैन, आफूले ह्याप्पी रहन सिक्न पऱ्यो, त्यही हो।
हुन्छ, तपाईँ नेपाली हामी जस्तै बोल्नुहुन्छ, कहिले सिक्नुभयो, कसले सिकाउनु भयो?
सिकाउन त कसले नै सिकाएको होइन, जस्ट आफूले सिकेको अनि फ्रेन्ड्सहरूले अलिकति हेल्प गरेको, कसरी बोल्ने, के के वर्ड्स बोल्ने, त्यसरी मैले सिकेँ साथी।
हुन्छ, समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
हजुरहरूको पनि धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद।